सरकारले वैशाख अन्तिमसम्ममा स्थानीय चुनाव गर्ने बताइरहे पनि अहिलेसम्म त्यसको टुङ्गो लागिसकेको छैन। मधेसी मोर्चाले संविधान संशोधन प्रस्ताव पारित नभई चुनाव गर्न नदिने बताइरहेका बेला सरकारले भने प्रमुख प्रतिपक्षी दल लगायतसँग छलफल गरिरहेको बताएको छ। सत्तारूढ दल काङ्ग्रेसकै केही नेताहरू सरकार चुनाव नगराउने खेलमा लागेको आरोप समेत लगाउन थालेका छन्। यता स्थानीय तहको संख्या तथा सिमाना निर्धारण आयोगले स्थानीय तहको संख्याको टुङ्गो लगाएर सरकारलाई प्रतिवेदन बुझाए पनि सरकारले थप अध्ययन गरी प्रतिवेदन बुझाउन मन्त्रीस्तरीय 3 सदस्यीय समिति गठन गरेको छ। मधेसी मोर्चाले स्थानीय तहको संख्या र सिमाना निर्धारणमा असन्तुष्टि व्यक्त गरेपछि सरकारले अध्ययन गरी प्रतिवेदन बुझाउन स्थानीय विकास मन्त्रीको संयोजकत्वमा 3 सदस्यीय समिति यसअघि नै गठन गरिसकेको छ। 15 दिनको समय पाएको समितिले अहिले काम गरिरहेको सरकारी भनाइ छ। सरकारले संविधान संशोधन प्रस्ताव र स्थानीय तहको सिमाना तथा संख्याका विषयमा देखिएको असन्तुष्टि हल गरी चुनावको मिति घोषणा गर्ने बताएको छ।
हामी जुन धरातलमा उभ्या छौँ नि, त्यो वैशाख जो भनेका छौँ र वैशाख नै बुझ्नुपर्ने हुन्छ, किनकि हामी वैशाखको सट्टा ज्येष्ठमा गर्यो त्यो धेरै ठुलो मतलब विषय होइन, किनकि हामी जे धरातलमा छौँ त्यसलाई हामीले मध्यनजर गऱ्यौँ भने वैशाखमै हो बुझ्नुपर्छ। 5 दिन 10 दिन मैले पहिले पनि बोलेको थिएँ, 5-10 दिन यताउति सर्यो भने त्यसले के न के भए जस्तो त्यसलाई गलत ढङ्गले चाहिँ प्रचार प्रसार गर्नु हुँदैन। हाम्रो धरातलै यस्तो हो, हामी सबै एउटा व्यवस्थित छैन, राज्यको राजनीतिक जो मतलब समस्याहरू छ त्यसलाई हामी व्यवस्थित गर्न सकेका छैनौँ र यो अवस्थामा यस्ता समस्याहरू आउँछ। 10 दिन 20 दिन केही ढिलो पनि हुन्छ, त त्यसलाई ठुलै ऊ भयो भनेतिर हामीले हेर्नु हुँदैन। जटिलतालाई सबभन्दा ठुलो विषय जटिलतालाई चिर्नु हो। हामीले 10 दिन लगाएर यदि जटिलतालाई चिर्न सक्यो भने त्यसले ठुलो विषय दिन्छ, मेसेज दिन्छ। यदि जटिलतालाई चिर्न सकेनौँ र एक होरो ढङ्गले हामी अगाडि बढ्यो भने र हामी भनेकै दिनमा गऱ्यो भने सन्देश दिनतिर गयो भने त्यसले राम्रो बनाउने छैन।
निर्वाचन आयोगलाई स्थानीय तहको चुनावको तयारी थाल्न निर्देशन दिएको सरकारलाई आयोगले जेठ 1 र 19 गरी दुई चरणमा चुनाव गर्न सुझाव समेत दिइसकेको छ। सरकार पनि आयोगको सुझाव अनुसारै जेठको पहिलो साता चुनाव गर्ने तयारीमा लागेको बताएको छ।
चुनावको मिति हामी किन गरेका छैनौँ भने यहाँहरूले बुझिसक्नु भएको छ, एउटा वातावरण बनाउनका लागि गरेका छैनौँ। चुनावको मिति घोषणा गरिदिनु ठुलो विषय होइन। अहिले निर्वाचन आयोगसँग कति नजिकबाट सरसल्लाह भइरहेको छ, छलफल भइरहेको छ, यहाँहरूले सबै मेसेज हेरि नै राख्नुभएको छ। एउटा आयोगबाट एउटा प्रस्ताव नै भएको छ ज्येष्ठ 1 र 19 होइन, चाहे 20 21 यो भनौँ न, र त्यो आयोगबाट त्यो आइसकेपछि त्यसमै हामीले टेकेर अगाडि बढ्दा धेरै राम्रो हुन्छ होइन। र त्यसले एउटा मेसेज पनि दिन्छ कि आयोगको प्रस्तावमा सरकारले त्यो मतलब मिति तोक्यो।
मधेसी मोर्चाले संविधान संशोधन प्रस्ताव पारित नगरी चुनाव गर्न नदिने र संशोधन अघि बढाए प्रमुख प्रतिपक्षी एमाले सहितका दलले विरोध गर्ने बताइरहँदा सरकारले चुनावको मिति पहिला घोषणा गर्ने कि संशोधन अघि बढाउने भन्ने अन्यलमा रहेको देखिन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राजु पौडेलका साथमा अमृतराज काफले, काठमाडौँ।